नमस्ते, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ नेपाल अनलाइन स्कुलमा। र आजको यो भिडियोमा हामी सामान्य ज्ञानसँग सम्बन्धित नेपालको इतिहासभित्रका नमुनागत प्रश्नोत्तरहरू हेर्नेछौँ, जुन एमसिक्यू रहेको छ जीकेबाट। त्यसैले आउनुहोस्, ढिला नगरी आजको विषयवस्तुतिर लागौँ। र आज हामी यो भिडियोमा मैले जानकारी गराइसकेकी छु नेपालको इतिहाससँग सम्बन्धित विभिन्न प्रश्नोत्तरहरू हेर्नेछौँ। र सुरु गरौँ। नम्बर 1 मा छ, भगवान गौतम बुद्धको मृत्युपछि लेखिएको प्रथम ग्रन्थ कुन हो? अप्सन क मुन्धुम, अप्सन ख वेद, गमा गीता र घमा मूल सर्वस्ति विनय, जुन चाहिँ भगवान गौतम बुद्धको मृत्युपछि लेखिएको पहिलो ग्रन्थ थियो। अब यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ मूल सर्वस्ति विनय हो, जुन चाहिँ भगवान गौतम बुद्धको मृत्युपछि लेखिएको प्रथम ग्रन्थ हो यो। अब नम्बर 2, अन्तिम किराँती राजा को हुन्? अप्सनहरू छ यलम्बर, खमा गस्ती, गमा हुमती र घमा जितेदास्ती। अब यसको सही उत्तर कुन हो भन्दा अन्तिम किराँती राजा अप्सन नम्बर ख गस्ती हो। यलम्बर चाहिँ पहिलो किराँती राजा हो। त्यसै गरी नम्बर 3 मा लिच्छवीहरू नेपालमा कहाँबाट आएका हुन्? कमा रहेको छ भारतको मद्रासबाट, खमा देवपाटन, गमा राजस्थान र घमा वैशाली भारतबाट। अब जुन चाहिँ लिच्छवीहरू नेपालमा कहाँबाट आएको भन्दा अप्सन नम्बर घ हाम्रो सही उत्तर हो, वैशाली भारतबाट आएको हो लिच्छवीहरू नेपालमा। अब नम्बर 4, मानवगृह निर्माण गर्ने राजा को हुन्? अप्सन क बरदेव, अप्सन ख अंशुवर्मा, अप्सन ग मानदेव र घमा नरेन्द्रदेव। अब जुन चाहिँ मानवगृहको निर्माण गर्ने राजा को हुन् भन्दा हाम्रो सही उत्तर रहेको छ अप्सन नम्बर ग मानदेव। अब नम्बर 5 मा लिच्छवी कालमा ब्याजमा लगाइने करलाई के भनिन्थ्यो? अप्सन क पाण्डुल कर, अप्सन ख सुकर कर, अप्सन ग आपरण कर र अप्सन घ सिंह कर। अब जुन चाहिँ लिच्छवी कालमा केमा लगाइने कर भन्दा ब्याजमा लगाइने करलाई के भनिन्थ्यो? हाम्रो राइट आन्सर अथवा अप्सन हो अप्सन घ सिंहकर। सिंहकर भनिन्थ्यो लिच्छवी कालमा ब्याजमा लगाइने करलाई। अब 6 मा छ, कीर्तिपुरमा बस्ती बसाउने लिच्छवी राजा को हुन्? अप्सन क शिवदेव प्रथम, अप्सन ख मानदेव, अप्सन ग बलदेव, अप्सन घ अनन्तदेव। जुन चाहिँ कीर्तिपुरमा बस्ती बसाउने लिच्छवी राजा, यसको राइट आन्सर रहेको छ अप्सन नम्बर क शिवदेव प्रथम। शिवदेव प्रथमले कीर्तिपुरमा बस्ती बसाउने राजा हो र कीर्तिपुरमा चाहिँ बस्ती बसाएका थिए शिवदेव प्रथमले। अब 7 मा छ, लिच्छवी कालमा तामाका सामग्री बनाउने कारखानालाई के भनिन्थ्यो? अप्सनहरू हेरौँ। पिण्ड, खमा मानाङ्क, गमा ताम्रकुटशाला र घमा तुलादण्ड। जुन चाहिँ लिच्छवी कालमा तामाका सामग्रीहरू बनाउने केलाई कारखानालाई के भनिन्थ्यो? हाम्रो सही उत्तर रहेको छ अप्सन नम्बर ग ताम्राकुटशाला भनिन्थ्यो लिच्छवी कालमा तामाका सामग्रीहरू बनाउने कारखानालाई। नम्बर 8 मा छ, गोपाल वंशीहरूको शासन केन्द्र कहाँ रहेको थियो? क मातातीर्थ, ख गोकर्ण, ग देवपाटन र घ गोदावरी। जुन चाहिँ गोपाल वंशीहरूको शासन केन्द्र। अब यसको राइट आन्सर अथवा अप्सन हो क मातातीर्थमा रहेको थियो। अब नम्बर 9 मा लिच्छवी कालका 4 अधिकरणहरूमध्ये कुथेर अधिकरणले के गर्दथ्यो? अब अप्सनहरू हेरौँ। सुरुमा कमा रहेको छ विवाह सम्बन्धी काम गराउने, खमा राजस्व सङ्कलन गराउने, गमा पञ्चपरात सम्बन्धी मुद्दा हेर्ने अड्डा र घमा कुलो तथा खानेपानी। जुन चाहिँ लिच्छवी कालका 4 अधिकरणहरूमध्येको कुन चाहिँ अधिकरणले भन्दा कुथेर अधिकरणले के गर्दथ्यो भनेर यहाँ प्रश्नले सोधेको छ र अप्सनहरू पनि हेरिसकेका छौँ। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ख राजस्व सङ्कलन गराउने काम गर्दथ्यो। अब नम्बर 10 मा शब्द विद्या ग्रन्थका रचनाकार को हुन्? अप्सनहरू छ महिदेव, खमा मानदेव, गमा नरेन्द्रदेव र घमा अंशुवर्मा। जुन चाहिँ शब्द विद्या ग्रन्थका रचनाकार। अब यसको सही उत्तर रहेको छ अंशुवर्मा, अप्सन घ हाम्रो सही उत्तर हो। यसै गरी नम्बर 11 हेरौँ, चाँगु नारायण क्षेत्रमा जम्मा कतिवटा अभिलेख छन्? अप्सन क 401वटा, अप्सन ख 351वटा, अप्सन ग 250वटा र अप्सन घ 151वटा। जुन चाहिँ चाँगु नारायण क्षेत्रमा रहेका अभिलेखहरू कतिवटा छन्? हामीले अप्सनहरू हेरिसकेका छौँ, चारवटा अप्सनहरू। यसको राइट आन्सर अथवा राइट अप्सन रहेको छ अप्सन नम्बर ख 351वटा रहेको छ चाँगु नारायण क्षेत्रमा अभिलेखहरू। अब नम्बर 12, बुङमतीमा शिलालेखको स्थापना गर्ने राजा को हुन्? अप्सन क अंशुवर्मा, ख मानदेव, ग रागदेव र घ जयदेव। जुन चाहिँ बुङमतीमा शिलालेख स्थापना गर्ने राजा। अब यी चार अप्सनहरूमध्येबाट हामीले सही अप्सन अथवा राजा को हुन् भन्दा अंशुवर्मा हाम्रो अप्सन नम्बर क राइट आन्सर हो। यसै गरी 13मा अंशुवर्माको पालामा भारतका सम्राट को थिए अथवा अंशुवर्माको समयमा भारतका सम्राट को थिए? यहाँ दिएको छ सम्राटहरूको नाम। कमा छ शिलमन्जु, खमा ठिचुङ्गम, त्यसै गरी गमा जयवर्धन र घमा हर्षवर्धन। अब यसको राइट आन्सर कुन हो अथवा जुन अंशुवर्माको समयमा भारतका सम्राट को थिए भन्दा अप्सन नम्बर घ हर्षवर्धन हो। त्यसैले हाम्रो राइट आन्सर अप्सन नम्बर घ को हर्षवर्धन हो। अब 14 को रहेको छ प्रश्न, शान्ति श्रीका नामले चिनिने राजा को हुन्? के को नामले? शान्ति श्रीका नामले चिनिने राजा को हुन्? अप्सन क प्रचण्डदेव, ख गुणकामदेव, ग नरेन्द्रदेव र घ शिवदेव। अब यी चार राजाहरूमध्ये जुन चाहिँ शान्तिश्रीका नामले चिनिने राजा को हो भन्दा अप्सन नम्बर क प्रचण्डदेव हो। यसै गरी नम्बर 15 मा रहेको छ, महाराज धीराज परम भट्टारक उपाधि धारण गर्ने राजा को हुन्? अप्सनहरू छ कमा नरेन्द्रदेव, खमा शिवदेव, गमा प्रचण्डदेव र घमा गुणकामदेव। अब जुन चाहिँ महाराज धीराज परम भट्ट धारण गर्ने राजा को हुन् भन्दा हाम्रो सही आन्सर रहेको छ, सही अप्सन कुन हो? अप्सन नम्बर क नरेन्द्रदेव हो। यो नरेन्द्रदेवले चाहिँ महाराज धीराज परम भट्टारक भन्ने उपाधि चाहिँ धारण गरेका थिए। यसै गरी नम्बर 16 मा रहेको छ प्रश्न, टुडीखेल भद्रकाली मन्दिरको स्थापना कसले गरेका हुन्? नरेन्द्रदेव, खमा शिवदेव, गमा गुणकामदेव र घमा प्रचण्डदेव। अब यसको सही आन्सर कुन हो? टुडीखेल भद्रकाली मन्दिरको स्थापना गर्ने राजा गुणकामदेव, अप्सन नम्बर ग हाम्रो राइट आन्सर हो। अब 16 नम्बरको प्रश्नपछि 17 नम्बरको हेरौँ, मल्ल राजाहरूको शासन अवधि कुन हो? यहाँ हामीलाई शासन अवधि दिएको छ। कमा छ हाम्रो ईसाको 13औं शताब्दीसम्मको अवधि। हेर्नुहोस् है, ईसाको 13औं शताब्दीसम्मको अवधि अप्सन कमा। अप्सन खमा ईसाको 11औं शताब्दीसम्मको अवधि र अप्सन गमा ईसाको 15औं शताब्दीसम्मको अवधि र अप्सन घमा ईसाको 8औं शताब्दीसम्मको अवधि। अब यी चार अवधिहरूमध्येबाट हामीले मल्ल राजाहरूको शासन अवधि। अब यसको राइट आन्सर अथवा अप्सन रहेको छ हाम्रो अप्सन नम्बर कमा छ यसको राइट आन्सर, जुन चाहिँ मल्ल राजाहरूको शासन अवधि कहिले हो अथवा कुन हो भन्दा ईसाको 13औं शताब्दीसम्मको अवधिलाई मल्ल राजाको शासन अवधि भनिन्छ। अब यसपछि 18 मा रहेको छ, जयस्थिति मल्लले कति वर्ष शासन गरे? अब हाम्रो यहाँ अप्सनहरू वर्षमा दिएको छ 43 वर्ष, 45 वर्ष, 50 वर्ष र घमा भनेको 33 वर्ष। जुन चाहिँ जयस्थिति मल्लले शासन गरेको वर्ष कति हो, कति वर्ष शासन गर्यो भन्दा अप्सन नम्बर क 43 वर्ष शासन गरेको हो। अब 20 नम्बरमा छ, कुन राजा राजगद्दी त्यागेर काशीतिर गएका थिए? ज्योति मल्ल अप्सन क, खमा सिद्धि नरसिंह मल्ल, गमा भूपतिन्द्र मल्ल र घमा यक्ष मल्ल। अब कुन चाहिँ राजा चाहिँ राजगद्दी त्यागेर काशीतिर गएका थिए भन्दा हाम्रो सही उत्तर अथवा अप्सन नम्बर कतिमा यसको सही उत्तर रहेको छ भन्दा 20 नम्बरको प्रश्नको जुन चाहिँ काशीतिर गएका थिए है, सिद्धि नरसिंह मल्ल आफ्नो राजगद्दी त्यागेर काशीतिर गएका थिए। त्यसैले अप्सन नम्बर ख हाम्रो सही उत्तर हो, अप्सन नम्बर खमा सिद्धि नरसिंह मल्ल भएकोले।
अब 21 नम्बरमा हेरिहालौँ प्रश्न, पृथ्वीनारायण शाहले नुवाकोटमाथि कहिले विजय प्राप्त गरे? अप्सनहरूमा छ विक्रम सम्वत 1800, त्यसै गरी विक्रम सम्वत 1801 अनि विक्रम सम्वत 1802 र घमा भनेको विक्रम सम्वत 1803। अब पृथ्वीनारायण शाहले नुवाकोटमाथि विजय प्राप्त गरेको वर्ष कहिले हो? यसको रहेको छ कहिले भन्दा विक्रम सम्वत 1803, अप्सन घ। यसै गरी 22 नम्बरको प्रश्न, नेपालमा जनमत सङ्ग्रहको परिणामको घोषणा कहिले भएको थियो? यहाँ विक्रम सम्वतमा दिएको छ हामीलाई मिति गतेहरू हेरौँ। अप्सन कमा विक्रम सम्वत 2036 ज्येष्ठ 10 गते, खमा विक्रम सम्वत 2036 वैशाख 20 गते, गमा विक्रम सम्वत 2037 वैशाख 20 गते र विक्रम सम्वत 2037 ज्येष्ठ 1 गते अप्सन घमा। यहाँ चारवटा अप्सनहरू उस्ता उस्तै छ है। क र ख भनेको 2036 36 छ, महिना र गते मात्रै फरक छ। त्यसै गरी ग र घमा पनि 2037 नै छ दुईटै, अनि महिना मात्रै फरक छ र गते पनि फरक छ। अब जुन चाहिँ नेपालमा जनमत सङ्ग्रहको परिणामको घोषणा कहिले भयो, यसको सही उत्तर रहेको छ अप्सन नम्बर खमा छ यसको सही उत्तर, विक्रम सम्वत 2036 वैशाख 20 गते भएको घोषणा। अब 23 नम्बरमा रहेको छ, नेपालमा विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर कहिले भयो? यहाँ मिति रहेको छ कमा 2062 मङ्सिर 5 गते, खमा 2063 मङ्सिर 5 गते, गमा 2063 ज्येष्ठ 4 गते र घमा 2065 ज्येष्ठ 15 गते। जुन चाहिँ विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको मिति कुन हो? यसको सही उत्तर रहेको छ 2062 मङ्सिर 5 गते हाम्रो अप्सन नम्बर कमा रहेको छ। अब यसै गरी अर्को पनि मितिवाला प्रश्न नै छ, कोशी सम्झौता कहिले भएको हो? कमा विक्रम सम्वत 2011 वैशाख 12 गते, खमा विक्रम सम्वत 2012 वैशाख 12 गते, गमा विक्रम सम्वत 2013 वैशाख 12 गते र घमा विक्रम सम्वत 2015 वैशाख 12 गते। वैशाख 12 गते नै छ सबैमा, यहाँ साल मात्रै फरक छ। अब जुन चाहिँ कोशी सम्झौता भएको मिति हामीले पत्ता लगाउनु पर्ने हुन्छ कति सालमा भएको हो भन्दा यसको सही उत्तर अप्सन कमा छ विक्रम सम्वत 2011 वैशाख 12 गते कोशी सम्झौता भएको थियो। अब 25 नम्बरको प्रश्न हेरिहालौँ, पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा को हुन्? एकदमै इन्ट्रेस्टिङ प्रश्न रहेको छ है। पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा को हुन्? हामीलाई यहाँ राजाको नामहरू चारवटा अप्सनहरूमा छ हाम्रो। कमा छ तेज नरसिंह मल्ल, खमा जयप्रकाश मल्ल, गमा जयस्थिति मल्ल र घमा रणजित मल्ल। अब यसको सही उत्तर अथवा माग्ने राजा जुन चाहिँ छाता र जुत्ता कोसँग भन्दा पृथ्वीनारायण शाहसँग माग्ने राजा को होला अथवा राजाको नाम के हो यहाँ हामीले हेर्नुपर्नेछ। अब यो 25 नम्बरको प्रश्नको सही उत्तर कुन अप्सनमा छ? अप्सन नम्बर खमा छ जयप्रकाश मल्ल हो पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा। अब यसै गरी 26 नम्बरको प्रश्न, नेपालको पहिलो महिला शासक को हुन्? अप्सन क राजेन्द्र लक्ष्मी, अप्सन ख राज्यलक्ष्मी, अप्सन ग नायक देवी र घमा श्री 5 ऐश्वर्या, जो चाहिँ नेपालको पहिलो महिला शासक। अब यसको सही उत्तर रहेको छ अप्सन गमा रहेको छ नायक देवी, जो चाहिँ नेपालको पहिलो महिला शासक हुन्। 27 नम्बरको प्रश्न हेरिहालौँ, पनातीको शासन देख्ने राजा को हुन्? हेर्नुहोस् है, नातिदेखि पनातीसम्मको शासन देख्ने राजा। कमा छ राजेन्द्र, खमा सुरेन्द्र, गमा प्रताप मल्ल र घमा रणबहादुर शाह, जसले चाहिँ पनातीसम्मको शासन देखेका थिए है। अब यसको सही उत्तर रहेको छ कुन हो? राजेन्द्र, अप्सन क। अब 28 नम्बरको प्रश्न पनि हेरिहालौँ, नेपालमा रहेको सबैभन्दा ठुलो मूर्ति बुढा नीलकण्ठको हो भने सबैभन्दा अग्लो मूर्ति कुन हो? नेपालमा रहेको सबैभन्दा ठुलो मूर्ति बुढा नीलकण्ठको हो। अब सबैभन्दा अग्लो मूर्ति हामीले पत्ता लगाउनु पर्ने छ यहाँ अप्सनहरूमध्येबाट। हेरौँ अप्सन सुरुमा कमा हनुमान ढोकाको कालभैरवको मूर्ति, खमा पाटन सुन्दरी चोकको विश्वरूपको मूर्ति, गमा बागमती किनाराको विरूपाक्षको मूर्ति र घमा साँगामा रहेको शिवको मूर्ति।
अब यसको राइट आन्सर कुन हो अथवा सबैभन्दा अग्लो मूर्ति साँगामा रहेको शिवको मूर्ति हो। अप्सन नम्बर घमा रहेको छ यो हाम्रो। अब 29 नम्बरको प्रश्न, भीमसेन थापालाई कसको हत्याको अभियोगमा कैद गरिएको थियो? अप्सन क राजकुमार रणेन्द्रको, खमा राजकुमार देवेन्द्रको, गमा राजकुमार सुरेन्द्रको र घमा राजकुमार राजेन्द्रको। व कसलाई भन्दा भीमसेन थापालाई कसको हत्याको अभियोगमा कैद गरिएको थियो भन्दा यसको राइट आन्सर रहेको छ अप्सन नम्बर खमा राजकुमार देवेन्द्रको हत्याको अभियोगमा भीमसेन थापालाई कैद गरिएको थियो। अब 30 नम्बरको प्रश्न, पाटनका 6 प्रधानहरूले आँखा झिकिदिएका राजा को हुन्? अप्सन क राज्यप्रकाश मल्ल, खमा जयप्रकाश मल्ल, गमा प्रताप मल्ल र घमा योग नरेन्द्र मल्ल। जुन चाहिँ पाटनका 6 प्रधानहरूले आँखा झिकिदिएका थिए। एकदमै इन्ट्रेस्टिङ प्रश्नहरू हेरिरहेका छौँ आज। र यसको सही उत्तर रहेको छ कसको भन्दा अप्सन नम्बर कमा रहेको छ यसको सही उत्तर राज्यप्रकाश मल्लको चाहिँ आँखा झिकिदिएका थिए। अब 31 नम्बरको प्रश्न, प्रथम विश्वयुद्धमा भिक्टोरिया क्रस पाउने प्रथम नेपाली को हुन्? नेपालीको नाम या व्यक्तिको नामहरू छ हाम्रो अप्सनमा। कमा श्यामबहादुर सिरही, श्याम सुन्दर सिरही छ कमा, खमा दलबहादुर राणा, गमा कुलवीर थापा र घमा लक्ष्मण गुरुङ, जो चाहिँ प्रथम विश्वयुद्धमा भिक्टोरिया क्रस पाउने प्रथम नेपाली हुनुहुन्छ। यसको राइट आन्सर अप्सन नम्बर ग कुलवीर थापा हो। कुलवीर थापाले प्रथम विश्वयुद्धमा भिक्टोरिया क्रस पाएका थिए, जो चाहिँ प्रथम नेपाली हो भिक्टोरिया क्रस पाउने। अब 32 नम्बरको प्रश्न, राणाकालमा तिब्बत स्थित आवासीय दूतलाई के भनिन्थ्यो? कमा राजदूत, खमा वकिल, गमा भारदार र घमा कुनै पनि होइन। अब यी चार अप्सनहरूमध्येबाट हामीले छान्नुपर्छ जुन चाहिँ राणाकालमा तिब्बत स्थित आवासीय दूतावास अथवा दूतलाई के भनिन्थ्यो भन्दा यसको राइट आन्सर अप्सन खमा वकिल भनिन्थ्यो। अब 33 नम्बरको प्रश्न, पृथ्वीनारायण शाहले बनारसमा आफ्नो भारद्वाज गोत्र त्याग गरी कुन गोत्र धारण गरेका थिए? पृथ्वीनारायण शाहले बनारसमा आफ्नो कुन गोत्र भन्दा भारद्वाज गोत्रलाई त्यागेर अर्को कुन गोत्र चाहिँ धारण गरेका थिए? अब कमा छ कश्यप, खमा गौतम, गमा रहेको छ घृत कौशिला र घमा कौशिक। अब यसको सही उत्तर रहेको छ कश्यप गोत्र चाहिँ धारण गरेका थिए। अब 34 नम्बरको प्रश्न, इतिहास जान्ने स्रोतहरू के के हुन्? कमा धार्मिक ग्रन्थहरू, खमा विदेशी यात्रीको वर्णन, गमा पुरातात्विक स्रोतहरू र घमा जनश्रुतिहरू। जुन स्रोतहरूबाट चाहिँ इतिहास जान्न सकिन्छ, यी चार अप्सनहरूमध्येबाट कुन चाहिँ स्रोतबाट इतिहास जान्न सकिन्छ भन्दा यसको सही उत्तर रहेको छ अप्सन नम्बर गमा पुरातात्विक स्रोतहरूबाट इतिहास जान्न सकिन्छ। त्यसैले यो पुरातात्विक स्रोत इतिहास जान्ने स्रोत हो। र 35 नम्बरको प्रश्न, तीन कोठीमा हामी पनि पञ्चपाण्डव जस्तै भएका थियौँ भन्ने भनाइ कसको हो? हेर्नुहोस् है, तीन कोठीमा हामी पनि पञ्चपाण्डव जस्तै भएका थियौँ भन्ने भनाइ कसको हो? कमा बहादुर शाह, खमा प्रताप शाह, त्यसपछि गमा रणबहादुर शाह र घमा पृथ्वीनारायण शाह। अब यो भनाइ कसको हो? अप्सन घमा रहेको छ पृथ्वीनारायण शाहको भनाइ हो यो। पृथ्वीनारायण शाहले भनेका थिए कि तीन कोठीमा हामी पनि पञ्चपाण्डव जस्तै भएका थियौँ। र आजको बसाइमा हामीले 35वटा नेपालको इतिहाससँग सम्बन्धित सामान्य ज्ञान खण्डबाटका प्रश्नहरू हेरिसकेका छौँ, उत्तरहरू पनि हेरेका छौँ। र आजको भिडियोमा यति नै। अर्को भिडियोमा हामी विभिन्न जानकारीहरू लिएर आउने गर्छौँ तपाईँको लागि। र अर्को भिडियोमा अर्को नयाँ टपिकको साथमा म उपस्थित हुने नै छु। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँ सम्पूर्णको बाँकी पल शुभ रहोस्। हवस् त, नमस्ते।